यस्ता कति बग्छन् कति जान्छन्, आयो बग्यो त के भयो त तर्किदिन्छु भन्ने भयो पहिले थियो। अनि एकछिनमा फेरि राजाको मनमा आयो, म त वैष्णव हुँ, म त भक्त हुँ, भगवानको भक्त हुँ। भक्तले तीनवटा कर्म गरेकै हुनुपर्छ। वैष्णवानाम त्रयम कर्म, तीनवटा कर्म गरेकै हुन्छ, गरेकै हुनुपर्छ। पहिलो के हो? दया जीवेषु सर्वदा, सबै प्राणीमा दया गर्नुपर्छ। कसलाई के दुःख भएको छ, के सुख भएको छ, त्यसलाई दुःख परेको ठाउँमा सुख दिन खोज्नुपर्छ। श्री गोविन्दे पराभक्ति, अनि भगवानमा परम भक्ति गर्नुपर्दछ। अर्को कुरा मनसी शुद्ध भावना, मन यति शुद्ध हुनुपर्छ कि सबैमा परोपकार मात्रै गर्ने, सबैसँग प्रेम मात्रै गर्ने, कसैलाई द्वेष, ईर्ष्या, हिंसा, निन्दा, होची अर्गेली, सानो ठुलोको भेदभाव नगर्ने, त्यो खालको मन हुनुपर्छ। त्यो वैष्णवको मन। जीवहरूमा दया गर्नु, भगवानमा परम भक्ति राख्नु र मन शुद्ध राख्नु, यी तीनवटा कर्म वैष्णवका हुन्। म वैष्णव हुँ, मैले यसलाई जीवलाई दया गरिनँ भने त मेरो वैष्णवत्व नाश हुन्छ, मेरो भक्ति नाश हुन्छ भनेर आयो। वास्तवमा हो पनि। अरे तुलसीदासजी भन्नुहुन्छ, दया धर्मका मूल हे पाप मूल अभिमान, तुलसी दया न छाडिए जब रही तन में प्राण, जब रही तन में प्राण। धर्मको जरो दया नै हो अरे तुलसीले भन्नुभएको, तुलसीदासले भन्नुभएको। अब पाप गर्ने मन छ भने अभिमान गर, घमण्ड गर, अहम सर्वश्रेष्ठ, म सबैभन्दा श्रेष्ठतम, मलाई सबैले नमस्ते गर्नुपर्छ, मलाई ढोग्नुपर्छ, मलाई सोध्नुपर्छ, मलाई नसोधी गर्दैछ तिनीहरूको काम हेर्छु म कसरी सफल हुँदो रहेछ। यो घमण्ड हो, अभिमान हो। यस्ता अभिमानहरू चाहिँ पापका मूल हुन्छन्। बल्ल बल्ल पाएको मानव जीवन अभिमानले खाइदियो भने त हामी कसरी परमार्थमा जानु। तुलसीदासले त्यसो भन्नुभयो, दया धर्मका मूल है, पाप मूल अभिमान। त्यसकारण दया आयो, उहाँले त्यो पाठोलाई टिपेर आफ्नो आश्रममा ल्याउनु भयो। सामाहरू हुन्थ्यो त्यति बेला खाने, त्यसलाई पिस्नुभयो, कपडाहरू भिजाउनु भयो, चुसाउनु भयो, बाँच्यो। अलिक दिनदेखि त त्यसो बाहिर दुबो सुबो चढ्न थाल्यो, आफै बाँच्ने भइहाल्यो, आफै बाँच्ने भयो, चढ्न थाल्यो। त्यो त आफ्नो घरको परिवार भयो। अब त्यसलाई कता पठाउनु राजाले? कहीँ गएर कुनै जन्तु जनावरले खाइदियो भने त मैले पालेको के फाइदा? आफै राख्नुभयो। समिधाहरू पुष्पहरू लिन जाँदा सँगै लाने, सँगै राख्ने, हुँदै हुँदै त काखमा राख्ने, अनि यताबाट चढ्थ्यो, कहिले कहिले यताबाट चढ्थ्यो, कहिले के गर्थ्यो, प्रेम हुन थाल्यो। अनि कल्पना गर्न थाल्नुभयो, यो मेरो छोरो भयो, अब यस छोराले कुनै दिन एउटी सुन्दरी मृगकी छोरी बिहा गरेर ल्याउँछ, अनि नाता नातिना हुन्छन्, एउटा नाति यता बसाउँछु, अर्को नातिनी यता बसाउँछु, अनि अर्को नाति पिठ्यौमा बोक्छु, म कति धनी हुन्छु, कति सुखी हुन्छु। त्यति बेलामा राजाले अब मृगसँग बडा ठुलो सम्बन्ध गाँस्नुभयो र रहँदै हुनुहुन्थ्यो। एक दिन कस्तो घटना घट्यो भने राजा पुष्प लिन समिधा लिन वन जानुपर्ने भएको थियो, मृग निदाइरहेको थियो। अब सुत्दै गर्छ होला भनेर जानुभएको, बिउजेछ त्यति बेलै। राजा कता लाग्नुभयो, ऊ कता लाग्यो। राजा पुष्पहरू लिएर आउँदा मृग छैन, त्यो पनि राजा खोज्नै गएको होला, त्यो पनि त्यतै हराउँदै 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 एउटा ठुलो चौरीमा पुगेछ। त्यहाँ त मृगको बथान देखेछ। मृगको बथान देखेर आफ्नो शरीर यसो गरेर हेरेछ, तिनीहरूको शरीर हेरेछ, अरे मेरो जात खाल सन्तान त यहाँ पो रहेछ, म त त्यो लामघारेकामा कहाँबाट पुगेछु, त्यो त यस्तो ठाडो छ, हेर यी त म जस्तै तेर्सा तेर्सा पो रहेछ भन्ने लागेछ अरे त्यसलाई। र त्यो मृग आफ्नो त्यो जातिमा गयो, मिल्यो, सिद्धि भयो। राजाले खोज्दा खोज्दा बोलाउँदा बोलाउँदा त्यो मृग फेरि आएन। उसले आफ्नो जाति भेटा अब किन आउँछ? राजाले बोलाएको पनि सुनेन, सुनेर पनि आएन। राजा चाहिँ यही मृग, मेरो बाबु मृग, मेरो प्यारो मृग, खान बिर्सिनु भयो, सुत्न बिर्सिनु भयो, सानो एउटा उज्यालो बाल्नु भएको छ, राति पनि जङ्गलमा मृग बाबु मृग भन्दै हिँड्नु भएको छ। 2-3 दिन त टिक्यो नि त्यो बुढो भइसकेको शरीरले। अनि राजा त्यहाँबाट हे मृग मृग भन्दै मर्नु भएको, मृगकै शरीर लिएर जन्मिनु भएको छ। तर भगवानको भक्तिको फल हेर्नुहोस्, मृगयोनिमा पनि राजालाई त्यो स्मृति आयो, म त राजा भरत थिएँ, भगवानको भक्त थिएँ, अहिले सङ्गतिले गर्दा म मृग भएँ। हे प्रभु, अब यो कसरी म यहाँबाट उद्धार पाऊँ भनेर भन्दै भन्दै मृग शरीरमा पनि गण्डकी नदीमै अर्पण गर्नुभयो मृगको शरीर, त्यो अन्त भयो। त्यसका पछाडि कालन्जर नाम गरेको गाउँ छ अलिक माथि डाँडोमा, त्यहाँ ब्राह्मणहरूको ठुलो गाउँ रहेछ। एकजना ब्राह्मणको घरमा, आङ्गिरस गोत्री ब्राह्मणको घरमा त्यहाँ जन्मिन पुग्नु भएछ त्यो मृगको जीवन छोडेपछि। त्यहाँ पनि दैव संयोग नाम चाहिँ भरत नै रहेछ, तर उनले अब म फस्छु भनेर त्यहाँ चाहिँ नजान्ने लाटो गुङ्गो जस्तो भएर बस्नुभयो। हरिभजन गर्ने, एकान्तमा बस्ने, गाउने, जप्ने, ध्यान गर्ने, कीर्तन गर्ने, एकान्तमा बस्ने, काम अराएको पनि धेरै नगर्ने, बाबाले राम्ररी पढाएर पुरोहित बनाउनु खोज्ने, अहिले कण्ठस्थ पार्ने, भरे बिर्सिए भन्ने, बिर्सिएको त होइन, अब मैले पुरोहित गर्नुपर्छ अनि पुरोहित गरेपछि म फस्छु भनेर गर्दै गर्दै बाबाको परलोक भयो। आमाले पनि सतीत्व लिन् अनि आफ्ना दाजुहरूका फेला परियो। दाजुहरू त्यो त्यसै खाएर मोटाएको देखेर बडा ईर्ष्यालु भइसकेका थिए। अनि यस मोटेलाई अब यसरी होइन, बाबा आमा हुँदा पो यसलाई के गर्न पाइएन, अब यसलाई खुब दल्नुपर्छ काममा भन्ने भए यसलाई के गरौँ त भन्दा खेतमा राखौँ, खेतका आलीहरू भत्किएको ठाउँमा यसले बनाउँछ अनि त्यसलाई टाल्न लगाउँ। अनि खेती पाक्ने बेलामा सुँगुरहरू, बनेलहरू, चराहरू, चुरुङ्गीहरू, मुसाहरू खेती खान्छन्, त्यो सबै रुङ्न लगाउँ घुमी घुमी।